दर्शकवृन्द नमस्कार। तपाईको ग्राउन्ड जिरो यति बेला रौतहटको भिजिटमा छ। रौतहटको भिजिट भन्नाले यति बेला हामी यो समनपुर बाटोमा छौँ। रौतहट जिल्लामा नेपाल सरकारले निर्धारण गरेको मापदण्ड अनुसार सम्पूर्ण क्रसर उद्योग नै बन्द हुने अवस्थामा छ, तर पनि सञ्चालन छ। रौतहटको प्रमुख जिल्लाधिकारीलाई मैले जानकारी पनि गराएको छु कि रौतहट जिल्लामा थुप्रै क्रसर उद्योगहरू छ, त्यसलाई कारवाही गर्नु, त्यसको अनुसन्धान गर्नु। मसँग सम्पूर्ण प्रमाण, सम्पूर्ण डकुमेन्ट छ। सम्पूर्ण आरटीआई फाइल गरेर सम्पूर्ण मन्त्रालयबाट, सम्पूर्ण सम्बन्धित निकायबाट मैले आरटीआई फाइल गरेर सम्पूर्ण प्रमाण नै स्टडी गरेर भन्दैछु। मसँग सम्पूर्ण प्रमाण छ। सम्पूर्ण प्रमाणकै आधारमा भन्दैछु कि रौतहट जिल्लाको सम्पूर्ण क्रसर उद्योग अवैध छ। करोडौँको लगानीमा, करोडौँको राजस्व छली गरेर रौतहट जिल्लामा क्रसर उद्योगहरू सञ्चालन छ। यतापट्टि बागमती नदी पर्छ। बागमती नदीबाट बिना कुनै मापदण्ड, बिना कुनै सरकारको अनुमति प्राप्त लिएर यहाँ स्टक गर्छ। क्रसर उद्योगवालाहरूले यहाँ स्टक गर्छ बागमती नदीबाट अवैध रूपमा, कुनै पनि मापदण्ड फलो भइरहेछ। बागमती नदी किनारमा अरू पनि क्रसर छ। बागमतीको किनारबाट अवैध रूपमा बालुवा, गिटी, नटी जन्य उत्खनन पदार्थहरू अवैध रूपमा सञ्चालनमा यहाँ सञ्चालन छ, तर पनि कसैको ध्यान आकर्षण छैन। गौर बजारमा सानो सानो पसलवालाले र जिल्ला प्रशासन कार्यालयको मान्छे, रौतहटको विभिन्न सरकारी निकायका प्रतिनिधिहरू, राजस्व अनुसन्धानका व्यक्तिहरू, जिल्ला प्रहरी कार्यालयका कर्मचारीहरू छापा मार्छ, तर अर्बौंको लगानीमा करोडौंको राजस्व छली गरेर अवैध रूपमा सञ्चालन भएको क्रसर उद्योगहरूमाथि कारवाही किन हुँदैन? यो हेर्ने निकाय को हो? रौतहटको सम्पूर्ण पदाधिकारीले मैले भनेको छु, जानकारी पनि गराएको छु, गृह मन्त्रालयदेखि सम्पूर्ण मन्त्रालयमा पुगेको छु, तर त्यसको माथि कुनै कारवाही छैन। हामी सानो पसल स्थापना गर्दाखेरि, सानो व्यापार गर्दाखेरि रौतहटमा विभिन्न व्यापार सङ्घबाट र विभिन्न निकायहरूबाट हामीले मान्यता प्राप्त लिनुपर्छ, तर अर्बौंको लगानीमा यहाँ क्रसर उद्योगहरू बागमतीबाट बालुवा उत्खनन गरेर यहाँ स्टक गरिरहेछ, कसैको पनि ध्यान आकर्षण छैन। किन? यो हेर्ने निकायको हो। प्रधानमन्त्री कार्यालयले हामीले पत्र पनि पठाएको छ कि यो हाम्रो निकाय पर्दैन, यो गृह मन्त्रालय अन्तर्गत पर्छ। गृह मन्त्रालयले हेरिरहेछ भने प्रमुख जिल्ला अधिकारीको मातहतमा, प्रमुख जिल्ला अधिकारीको अन्डरमा रौतहटमा सम्पूर्ण क्रसर उद्योग अवैध सञ्चालनमा छ। हेर्ने निकायको हो। ठुलो ठुलो भिआइपी माफियाहरूले कहिले कारवाही हुन्छ? सानो गल्ती, एउटा सानो मिस्टेक भइहुँदाखेरि कारवाही गर्ने, आम साधारणलाई कारवाही गर्ने, तर अर्बौंको लगानीमा क्रसर उद्योगहरू स्टक गरेर राखेको छ मालहरू, यो कहिले जफत हुन्छ? प्रमुख।